काट्नु न आमै, काट्नु। जानु आमै, जानु जानु। एकछिन रोक्नु।
रोकौँ रोकौँ रोकौँ।
जानु आमै, जानु, बिस्तारै जानु। बाटो काट्नु नसकेर बिचरा बसिरहेको रहेछ। होइन होला है, तिन तिनजना स्कुटरमा। ए बस, ट्राफिकबाट जोगाएर हिँड्नुपर्ने हुन्छ यो बाइकलाई। बेलुक पनि लिएर आएन कि मैले, बाइक मात्र लिएर आएको छु। त्यो बाइकसँग बेलुक सिलुक मागिनँ, यत्तिकै लिएर आएँ। छ्या, यो बाटो नि लास्टै प्याक हुन थालेछ है। अब पहिला पहिला कति खाली हुन्थ्यो है। Oh no! What is this? This is the धुलो। तेरो मुखमा। हेलो नमस्ते guys, welcome back to my channel RG Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि आज मेरो भ्लग स्टार्ट भइरहेको छ, मोटो भ्लगबाट स्टार्ट गरिदिएको, सुरु गरिदिएको। अनि म चाहिँ आज यहाँ बल्खुमा छु है, बल्खु टु पाँचखाल है, घर फर्किन लागेको, पाँचखाल जान लागेको। अनि म यहाँ बाइक बेचेको थिएँ, मैले बाइक पास गर्न आएको थिएँ। अनि त्यही हो, अहिले चाहिँ जाममा छु। अब बाइक पास गरिसकेँ, भ्लग धेरै लामो भएर यो चाहिँ दुइटा बनाएको। योभन्दा अगाडिको भ्लग हेर्नुभयो होला हजुरहरूले होइन, बाइक पास गर्न आएको थिएँ। ओ my God, 3 बजिसक्यो यार। ल 3 बज्यो, अब घर पुग्दा 4 साढे 4 हुन्छ होला हामीलाई। त्यहाँ एकछिन भक्तपुरमा छिर्नु नि छ। बाइक चाहिँ त्यो एउटा भाइको हो, मेरो बाइक बेच्यो। अनि अब फर्किनु त पऱ्यो, मसँग बाइक थिएन। अनि अब मेरो बाइक यहीँ छोडिहाल्यो, अनि फर्किनु त पऱ्यो। त्यही भएर यो चाहिँ त्यो एउटा भाइको बाइक लिएर आएको मैले। अस्ति मैले मोडिफाई गर्दा बाइक हो, यो पनि सेम त्यस्तै छ मोडिफाई। ट्राफिकबाट जोगाएर हिँड्नुपर्ने हुन्छ यो बाइकलाई। बेलुक पनि लिएर आएन कि मैले, बाइक मात्र लिएर आएको छु। त्यो बाइकसँग बेलुक सिलुक मागिनँ, यत्तिकै लिएर आएँ। ओइ होइन होला कि के हो। अनि यो बाइक कस्तो हात दुखाइरहेको छ यार, मलाई हात दुखिरहेको छ मेरो। यो कोन बेडिङ गाह्रो रहेछ यो बाइकको, यो सबै यता यता तानिरहेछ क्या। मेरो बाइक कस्तो हलुको थियो, कस्तो भारी रहेछ यो। अनि ह्यान्डल तानिरहेछ क्या, हात दुखिरहेछ भने।
यहीँबाट छिरेर भित्रबाट जानुपर्छ क्या रुम यार।
यहाँबाट भक्तपुर होइन रुम?
यहाँबाट छिर्यो भने चाँडो नि पुगिन्छ तिमीहरू।
हो जाने हो र उता भक्तपुर होइन?
भक्तपुर ठिमीबाट छिर्नुभन्दा यहाँबाट छिर्दा नजिक पर्छ कि।
ए यहीँबाट सिधै जाउँ न, के घुमिरहनु भित्रभित्र।
कहाँबाट? हाइवे
हाइवे नै जाउँ सिधै है,
भित्रबाट चाँडो पुगिन्थ्यो भनेर मैले।
चाँडो भन्दा नि हो, सिधै गइदिउँ, त्यो भित्रभित्र के छिर्नु, सिधै गइदिउँ न। आमैले बाटो काट्न सकेन कि क्या हो। काट्नु न आमै, काट्नु। जानु आमै, जानु जानु। एकछिन रोक्नु।
रोकौँ रोकौँ रोकौँ।
जानु आमै, जानु, बिस्तारै जानु। बाटो काट्नु नसकेर बिचरा बसिरहेको रहेछ। बुढी मान्छे, बुढी हुनु भइसकेको छ, गाह्रो छ नि बुढी मान्छे। बाटो अब यस्तो प्याक छ। बाइक गयो केटा हो, कस्तो कस्तो लगाइदिरहेको क्या बाइक गयो।
यहाँबाट चाहिँ छिर्ने के?
कताबाट पर्दैन, कोटेश्वर आइसक्यो, अब सिधै गइदिउँ न।
यहाँबाट
बाइक चाहिँ गयो केटा हो, तर कस्तो मनै खिन्न भएर आयो क्या। अब हुन्छ नि त, आफूले चढिरहेको बाइक होइन, त्यत्तिको फ्रेस कन्डिसनमा बनाएर राखेको बाइक, अनि अब एक्कासी त्यसरी बेचिदिँदाखेरि अलिकति कस्तो कस्तो फिल चाहिँ हुँदो रहेछ है। अब जे भए पनि याद त आउँछ नि त होइन, अब सधैँ चढिरहेको बाइक, आफूले त्यस्तो फ्रेस बनाएर राखेको बाइक, माया त हुन्छ नि आफ्नो बाइकको होइन, बरु हुन्छ नि होइन आफ्नो। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, बरु होइन मलाई बुढी चाहिँदैन, बाइक चाहिँ एकदम के होइन स्पेसल हो कि मेरो लागि त एकदम। बाइक भने त मेरो मुटु हो नि यार, कि के हो केटा हो, केटाहरूले बाइकलाई कतिको माया गर्छ, मेरो लागि चाहिँ त्यही हो यार। बुढी चाहिँदैन बरु बाइक चाहिन्छ यार, बाइक त एकदम सक्दिनँ यार। बुढीलाई धोका दिन सक्छु, बाइकलाई धोका दिन सक्दिनँ। बुढीलाई धोका दिन सक्छु, बाइकलाई धोका दिन सक्दिनँ त भने, तर बाइकलाई धोका दिइहालेँ नि यार मैले बेचेर है। अलिकति ठिकै छ, अब यस्तै नै हो है, केही छैन। अब अर्को बाइक चढ्नुपर्छ।
अब के छ र होइन। ल अहिले चाहिँ कोटेश्वरमा छु, कोटेश्वरको जाममा परिरहेछौँ है। फटाफट जानुपर्ने हुन्छ आज, किनकि म त्यहाँ फोन गरेर बोलाइ पनि रहेको थिएँ, त्यहाँ मान्छेहरू को को आयो भने चाहिँ पसल बन्द गरेर आएको। अब त्यही हो यार। केटा हौ, म चाहिँ अहिले कहाँ ठिमीबाट हल्का यताभित्र आएको छु है। त्यहाँ साथीको यहाँ रुममा त्यहाँ लुगा कि के लानु छ अरे, त्यो भएर एक्लो टक्क यहाँ छिरिदिएको। यो बाइक मेरै जस्तो छ है, ठ्याक्कै मेरो रातोमा भयो, यो निलोमा छ। पुच्छर यसको नि यस्तै छ, ठिक छ। एकछिन त्यहाँ साथीभित्र छ, एकछिन बस्छु अनि अहिले निस्किने बेला भेट्छु है त। ओइ के हो यो फेरि। ल हामी चाहिँ फर्क्यो, यहाँ साथीको लुगा सुगा लिनु थियो, लुगा लियो अनि फर्केको। म यहाँ भित्र छु है, यो भक्तपुरी हल्का भित्र। ए माकुरी, यो बाइकले त लास्टै हात दुखायो यार मेरो। तर यो बाइकको यो कोन बेडिङ रहेछ है, पुरै ह्यान्डल तान्दो रहेछ, यस्तो मजाले हात दुखिरहेको छ है मलाई। यो बाइक चलाउनु बानी नभए नि होला सायद होइन, त्यहीमाथि ह्यान्डल तानिरहेछ अनि कस्तो चलाउनै लास्ट अप्ठ्यारो भइरहेछ यो बाइक त। म त देख्नु त राम्रो देखाएको थिएँ यार, ह्यान्डल तानिरहेछ। यो इन्जिनबाट के आवाज आइरहेको रहेछ यार, त्यो पुरै इन्जिन घोटेको जस्तो के त्यो हुन्छ नि यो उठाउँदाखेरि भयो यस्तो, यो इन्जिनबाटै त्यो भित्रैबाट घोटेर आएको जस्तो के, त्यो दाँतीको जान लाएर त्यो इन्जिनको गियर बक्सको दाँतीहरू जान लाएर जस्तो, त्यो भित्रैबाट घोटेर आवाज आएको जस्तो, त्यो कस्तो कस्तो आइरहेछ कि यो इन्जिनमा प्रब्लम आउँछ जस्तो यो चाँडै, त्यो भित्रैबाट घोटेर आएको जस्तो कस्तो कस्तो आइरहेछ क्या। यो गुडाउँदाखेरि थाहा हुन्छ नि हामीलाई त, त्यस्तै आइरहेको रहेछ यो इन्जिन। यो बाइकको इन्जिन चाहिँ चाँडै जाला जस्तो लाग्यो। मेरो बाइक त अनि अग्लो थियो नि त, अग्लो बाइक चढेर बानी, यो बाइक त भुइँमा बसेको जस्तो फिल आइरहेछ मलाई। होचो छ नि त, कस्तै ठ्याक्कै भुइँमै बसेको जस्तो फिल भइरहेछ यो बाइक चढेर। किन होला है, तिन तिनजना स्कुटरमा ए बस्यो कि क्या हो। ल म त बल्ल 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 गाह्रो गरी गरी बनेको आइपुग्यो अहिले चाहिँ है। यो बाइक चाहिँ लास्टै रहेछ यार, अति नै रहेछ यो प्रब्लम। एट ह्यान्डल ताना ताना हात दुखाएर मर्न लागेर छ। यो बाटो नि लास्टै प्याक हुन थालेछ है। अब पहिला पहिला कति खाली हुन्थ्यो है, यो बाटो नि प्याक हुन थालेछ। बाटो थाहा भयो, मान्छे देखिँदैन थियो।
पहिला यो बाटोमा
अहिले अब बाटो पिच पनि भयो होइन,
पनि भयो, सजिलो नि भयो।
बाटो पिच पनि भयो, यताको बाटो सजिलो पनि छ, उता हिलो हुन्छ, यता राम्रो छ। बाटो देखे पनि मान्छेहरूले धेरै जस्तो यतैबाट हिँडिदिन्थे। कति हिँड्दो रहेछ यो बाटो नि अहिले त मान्छे। मलाई फोन आइसक्यो यार पसलबाट, त्यहाँ काम आएर भनेर तुफान जानुपर्ने हुन्छ यार। राइट, यो बाइकले फेरि मेरो यस्तो अप्ठ्यारो भइरहेछ चलाउनलाई, कस्तो अप्ठ्यारो रहेछ चलाउनलाई नै यो bike. No, what is this? This is the धुलो
मेरो मुखमा कालो
तेरो मुखमा
कालो
गोलभेडाको टाउको, ए गोलभेडाको टाउको होइन, गोलभेडा काँक्रो, काँक्रो होइन होला। ओइ मामुली, ओइ ठट सुगाएर डेन्जर च्यापिरहेको छु यहीँदेखि, सुगारे छैन। ल साथी हो, अब हामी नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ है। यो भ्लगलाई चाहिँ यतातिर एन्ड गरिदिनु पर्ने हुन्छ। अब त्यही हो, पाँच खोला आइसक्यो।
हेलो।
बाई बाई, टाटा, नेक्स्ट भ्लगतिर भेटौँला है त गाइजहरू। ल बाई बाई।